बुटवलको भाईहरु आउनु भएको छ पोखरा। हामी चाहिँ अहिले म्युजियम लाँदैछौँ अहिले। हाम्रो मोनाको मामाहरू हो कि होइन?
एकदम सही कुरा।
हामी चाहिँ फुल मजा लिइरहेछौँ है भाइहरूसँग। अस्ति पनि गयो घुम्नलाई लेक साइड, मजाले इन्जोय गर्यो, रमाइलो हुँदैछ। आज यस्तो चर्को घाम छ र पनि हामी मजाले घुम्न हिँडिरहेछौँ। तर हामी निस्किने बित्तिकै जे अलि शीतल शीतल भइरहेछ अहिले चाहिँ। यहाँ पोखराको पानी र नानीको भर हुँदैन हो कि होइन? त्यही भएर हामी चाहिँ भर पर्ने मान्छे नै हो है गाइस।
हाम्रो चाहिँ भर छ है।
होइन, तर पोखरामा धेरै के भन्ने, छिनमै मौसम छिनमै चेन्ज हुन्छ, छिनमै पानी पर्छ, छिनमै घाम चर्किरहेको हुन्छ, कतिखेर के भइरहन्छ थाहै हुँदैन। अहिले चाहिँ हामी म्युजियम नजिक आउँदैछौँ, माउन्टेन म्युजियम आयो। यो चाहिँ हाम्रो घरदेखि नजिकै पर्छ। अहिले चाहिँ उहाँ भाइहरूलाई यसो देखाउनलाई लिएर आएको। ओइ अहिले त पुरै चेन्ज भएछ त है, यो गेट त पुरै म त अर्कै देखेँ।
यही हो म्युजियम जानु हेर्नु न, अब हाम्रो त आइसक्यो नि, जाऊँ।
गएको अन्त किन आएको त अनि? जाने हो भित्र खासै केही त जस्तो लाग्दैन, त गइरहेको भएर।
मलाई पनि पठाउनु चिया भयो भने त। हाम्रो डेस्टिनेसन त थाहै छैन कहाँ हो कहाँ हो।
साँच्चीकै हेर न, मैले अघि भनेको कुरा मिल्यो कि मिलेन?
के
पोखरामा पानी र नानीको भर हुँदैन, तर हामी चाहिँ भरपर्दो मान्छे हो। यस्तो भइसक्यो कि अहिलेको अहिले हेर न, अघि भर्खर हामी घरबाट निस्किने बित्तिकै यति चर्को घाम लागिरहेको थियो है, अब पानी पर्न लाग्यो, पानी पर्छ अब एकछिनमा। केही छैन, हामी फुल सेफ्टीका साथ हिँडिरहेको छौँ। रेनकोटहरू मजाले सबै हालिसक्यौँ, अब चाहिँ मजाले घुम्ने हो। आज हामी कहाँ कहाँ जाँदैछौँ? बिस्तारै चलाउन, तिम्रो के अरे त्यो भाइहरूलाई पनि बाटो देखाउनु परेन। भाइहरू नि पछाडि पछाडि आइसक्यो। नयाँ मान्छेहरू हो, नयाँ मान्छेहरू भए पनि उहाँदेखि नै भाइहरू बाइक स्कुटीमै आएको होइन, उहीँ बुटवलदेखि नै। हामी अगाडि अगाडि, भाइहरू चाहिँ पछाडि पछाडि। झन् भाइहरूलाई घुमाउनलाई निस्केको, मौसमले यस्तो हुँदैछ, अब पानी पर्न मात्र बाँकी छ, यस्तो अँध्यारो भइसक्यो अहिले नै। केही छैन, पानी परे नि हामी मजाले घुम्नेछौँ।
पानीले पनि छेक्दैन हामीलाई।
हामीलाई घाम पानी केहीले छेक्दैन, घुम्ने भनेपछि त घुम्ने हो घुम्ने हो। त्यो अलिकति डिस्टर्ब गर्छ कि ठुलो पानी पऱ्यो भने।
यहाँ केही छैन।
यो पार्क भन्दा भन्दा पानी पर्यो, ला झ्याउ भयो नि त। ठिकै छ, अब हामी चाहिँ अब पानी पऱ्यो यहाँ चिया चौतारीमा गएर यसो चिया खाँदै बस्यौँ न।
यहाँ हो नि।
तालको छेउमा
साला झ्यापको कुरा जान्छ यार। यहीँ बस्नु, यहाँ एकछिन चिया चौतारीतिर बस्नु।
पोखरामा पानी पर्यो गाइस, पानी पर्यो।
अलि यता राख्नु, यता यहाँ बस्नु न एकछिन।
अब चाहिँ हामी चिया चौतारीमा जाने। जाम गाइस जाम। से हेलो
पोखरामा पानी पुरा पानीले भरिन्छ कि
हेलो। हाम्रो नयाँ भाइ, तर हाम्रो मेरो चाहिँ गाउँले भाइ है, बागलुङे भाइ हो।
गाउँले भाइ, गाउँले भाइ
के अरे भाइ नाम भनिदिइहाल्नु न। भाइ ह्यान्डसम छ भाइ, फेरि आँखा लगाइहाल्छ।
को मन पर्यो भन्नु है, कमेन्टमा लेख्ने को चाहियो।
ल हाम्रो भाइले चाहिँ, गाउँले भाइले चाहिँ को। ल हाम्रो अर्को विदेशी भाइ होइन, अहिले छुट्टीमा आउनु भएको भाइ।
जान्छ यता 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 यो भनेको भ्लगर एउटा दाइको हो कि यो के अरे भ्लगर दाइको होइन,
यो चाहिँ हाम्रो सुशिल दाईको यो चिया चौतारी।
एकछिन बसेर चिया खाएँ है।
मोना
के अरे यस्ता खेल्न हुन्न कि डुबेर मरिन्छ।
को हुनुहुन्छ अरे? के भनिरहेको छु?
अब सबै डुङ्गाहरू नि यता आउनु लाग्यो क्या, पानी पऱ्यो भने त फेरि।
खै त मोनाको मामा भान्जी भनेर कसैले गेस गर्छ?
मामा चाहिँ मामा
ए मामा भान्जी, मामा भान्जी होइन, के अरे सेम सेम देख्छ नि त मामा, मतलब फाइनली मामा भान्जी भए पनि अँ
भान्जी दाजुभाइ
सेम सेम देख्छ, दुई भावना चाहिँ देख्छ।
देख्छ भने पनि एज
मतलब एजको हिसाबले।
ए म के जान्छु नि दिदी, यही हो नि,
यो होइन उता माथि।
यही हो नि, फिक्स हो नि।
पानी पर्यो, पानी पर्यो, पानी पर्यो, सँध्याएर देखिने भइसक्यो।
बिजोग छ।
हामी अघि यस्तो चर्को घाममा निस्किरहेको थियौँ है, मजाले आज घुम्न जाने हो भनेको, आज भाइहरू आएको बेलामा। तर यस्तो आमामा एउटा न फोटो।
राम्रो आउला क्या,
ओइ ल तिनजना यता फर्क्यो, दामी देखेछ। भाइले छेक्यौ।
लजालु भएको हो कि।
ल म फोटो गर्छु क्या, त्यो के भन्छ अरे थम्बनेलमा राख्नुलाई। ल ल यहाँ देख अलि राम्रोसँग। ल भाइ अलि अलि एक्टिभ हुनु न। ल
चिया अहिले चियाको गर्नु पर्यो कि यस्तो चिया उठाएर
थम्बनेलमा राख।
अँ अहिले चाहिँ हामी कहाँ आएको छौँ?
लेक साइडको यो
सुशिल दाईको चिया चौतारी हो गाइस।
कुन 14 Pro Max, 14 Pro Max कि 15 Pro Max ब्ल्याकमा लेख्छ,
यो चाहिँ ठ्याक्क लेक साइडबाट पामे जाने, यताबाट चाहिँ पामे जान्छ। हामी लेक साइडमा
हुन्छ लाइट
ग्रे नै हुन्छ नि।
आइसकेपछि यो टर्निङ पछि ठ्याक्क यहाँ चिया चौतारी भन्छ।
लाइट लाइट
पहिलाभन्दा अलिकति चेन्ज भयो नि यहाँ चाहिँ। पानी पर्यो।
सोझो भाइ अरे आशा दिदीको।
सब बानी नदेखेको
ल है गाई चाहिँ केटो
भाइ सिरिज
बाग्लुङे सोझा भाइ
चाहिँ एकदम सोझो, केटो चाहिँ एकदम सोझो, जहाँ रक्सी चुरोट केही नखाने।
भएपछि कि मेरो चाहिँ माउरी दुईटा।
ल है कोही चाहिँ यसो मन पराउनु हुन्छ कमेन्ट गर्नु है, कमेन्ट बक्स चाहिँ सधैँ ओपनै हुन्छ, सिङ्गल हुनुहुन्छ, बिहा गर्ने उहाँ हुनुहुन्छ।
सिङ्गल हुनुहुन्छ।
हाम्रो मेरो गाउँले भाइ हो ऊ चाहिँ, मेरो चाहिँ आफ्नै भाइ पर्छ, किनकि यो सिरिज हो क्या।
सिरिज हो मम्मी सिरिज हुन्छ, बाबा
यस्तो हुन्छ भाइ, सिरिजमा पनि दुईवटा सिरिज हुन्छ होइन। अब एउटा चाहिँ जस्तो हाम्रो, किनकि मेरो आमा पनि शिरीषको छोरी हो के।
सिरिज हो, मम्मी बाबा चाहिँ
अब तपाईँ नि बागलुङे मतलब त्यहाँको भनेपछि एउटा सामे र दुईवटा सिरिज हुन्छ। अब एउटा सिरिज के हुन्छ भने माउरी सिरिज पर्छ, अनि एउटा सिरिज चाहिँ सोल्टीवाला क्या।
आ सही हो सही हो सही हो। ल ल ल गाइस पानी पऱ्यो पोखरामा एकदम।
त म गरेँ होइन, तँलाई केही थाहा छैन।
गाइस हाम्रो स्कुटी भिज्यो।
अन्त पछाडि थर कताबाट जोडिदिएको मात्रै हो त्यसको मगर भनेर।
बिचरा मगर जस्तो हुनुहुन्छ है, त्यस्तो जे पाइदियो।
मगर त्यो भएको मात्रै हो कि
अनि किन बेहोरा बाहुनको देखा र?
केही थाहा छैन।
ए अनि त्यही केही थाहा नभएर चाहिँ मगर भनेको के अरे, सबै थाहा भएको भए त बाहुन भन्थ्यो नि।
बेहोरा त म केही बोलिनँ, म
मगरको पिल्ला यो भिडियोमा चाहिँ जान्ने कुरा चाहिँ नल्याए तिमीलाई गाली खान्छ।
चलेर
हजुर केही नै होइन, कसले हेर्छ र।
ला कसले हेर्छ, कसले पनि हेर्छ होइन भाइ। भाइ चाहिँ फेरि उहाँ के अरे उहाँ पुगेर पनि फेरि ओए मुना के बोलेको थियो भन्ने हो।
मलाई नदेखाएर अझै यत्रो
हजुरको के भन्नु
नहल्लाइकन गर न।
ल नि त।
यस्तो देखाउनु राम्रो, तिमी त हल यसो यसो गरेर भिडियो पनि।
त्यो भनेको गफ गर्दा हल्लिएको भने बुझ्छ।
पानी पर्यो यहाँ चाहिँ। कहाँ छ हौ हाम्रो स्कुल? आजको दिन हाम्रो यहीँ जाने जस्तो छ। Cheers.
तर पानी पर्दा चिया खानु त मजै छुट्टै कि।
मजा लागिरहेको छ। अहिले चाहिँ हामी लेक साइड सुशिल दाईको चिया चौतारीमा आएको छौँ। पानी पर्यो हेर्नु, आज चाहिँ मजाले पोखरा एरिया, तर घुम्न त घुमिसक्नु भयो भाइहरू, त्यही पनि अझै आज चाहिँ सबैजना मजाले घुम्ने भनेर निस्केको, पानी परेर बिजोग। तर केही छैन है, पानी परेर पनि मजाले चिया खाएर बस्दैछ, मजा देख्यो। हामी चाहिँ ठ्याक्कै यही टाइममा आइपुग्यो नि होइन, पानी पर्नुभन्दा अगाडि सही टाइममा। अरू त कहाँ कहाँ पुग्यो। भाइले कस्तो लागिरहेको छ भाइ?
गाई चिया खाँदै हो।
ल ल ल, हेर न चिया कस्तो मिठो। चिया चौतारीमा आएको साँच्चीकै चिया मिठो नै रहेछ। कस्तो छ हजुरको चिया?
दामी
हजुरको चाहिँ मसला चिया, मेरो चाहिँ नर्मल मिल्क टी हो।
दामी। तपाईँहरू पनि आउनु होला टी ए टीमा दामी।
एकदम राम्रो छ। जब पानी पर्छ नि, पानी पर्ने टाइममा चाहिँ यहीँ चिया चौतारीमा आउनु है, एकदम मजा मजा भइरहेछ। पानीको साथमा, पानी परेको बेलामा ठ्याक्क चियाको साथमा
यो ठाउँको नाम टी टी ट्री टी।
चिया, चिया चौतारी नेपालीमा चाहिँ।
ए
कस्तो छ चिया तिमीहरूको? मसला टी कस्तो छ टेस्ट?
म्युजिकको तालमा चिया अनि साइडमा पानी परिरहेको छ।
खतरा पानी पर्यो यार, खतरा पानी पर्यो।
हामी आज कहाँ कहाँ जाने प्लान थियो, तर म्युजिक चाहिँ म्युजियम चाहिँ छिर्यौँ है। म्युजियम
मिठो
सेकेन्ड ल त फेरि यो
मिठो ब्ल्याक टी।
सेम हजुरको चाहिँ एकदमै मिठो अरे। गाइस हामीले चाहिँ मसला टी खाएर पनि पिएर पनि फेरि ब्ल्याक टी, किनकि आज एकदमै मतलब पानी परेको भएर चाहिँ हामीले आज चिया छोड्नु हुँदैन है। आजको दिन चाहिँ फेरि ब्ल्याक टी खाँदै हो।
मैले मात्र खाएको छैन। फर्स्ट लट चिया खाइसकेर नि फेरि अहिले ब्ल्याक टी। कस्तो छ भाइ?
आजको खास त म चिया लभर त होइन, तर आजको दिनमा चाहिँ चिया लभरै भएँ। आजको दिन मात्रै, भोलिदेखि त खाँदिनँ।
खान्छौ तिमी, खान्छौ। मैले बनाइसकेर, मैले बनाएर लौ खाऊ भनेपछि तिमी खाइहाल्छौ। उसले चिया खान्न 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 भन्छ होइन, कहिले खायो? खाने त।
कहिले काहीँ चाहिँ खान्छु, समटाइम।
कालो चियाको साथमा मस्तको लेक साइडको भ्यू।
हाम्रो टिकटक भाइरल भयो है। नहाँस्नु न यार, झन् कस्तो पुरा सिरियस तरिकाले भन्न छैन त, हाँस्छ नि।
ढिलो लाग्यो कि ढिलो लाग्यो।
चाहिँ के छ ट्यालेन्ट? के छ ल भन्नु त
Nothing special.
के छ?
स्माइल दिन चाहिँ ट्यालेन्टै हो।
भाइ। हाम्रो
यत्तिको स्माइल कसरी दिन्छ? यत्तिको
हेन्सी भाइ, हेन्सी,
यत्तिको स्माइल दिने मान्छे पाउन गाह्रो हुन्छ। अरू केही ट्यालेन्ट नभए पनि स्माइल दिने चाहिँ ट्यालेन्टै हो। यो पनि ट्यालेन्टै हो एउटा।
तिम्रो के छ ट्यालेन्ट? ल आफै भन न।
मेरो ट्यालेन्ट चाहिँ आजको दिन चिया पिउने ट्यालेन्ट हो।
चिया पिउनु मात्र होइन, सबले चिया खानुभएको छ नि, होइन र? कति हेर्छ होइन मोबाइल पनि, यसो कुरा गर न।
के कुरा गर्ने?
चाउचाउ साँधेको, बाहिर चाहिँ पुरा पानी परिरहेको छ। चाउचाउ सानेर को मान्छे नचिने भयो त।
खतरा खानु भर्खर,
मामा भान्जीको चाहिँ कम्पिटिसन हुँदैछ है। भाइ बस्नु। अब चाहिँ चटपट खाने।
खतरा खानु भर्खर मामा है।
कस्तो फिल हुँदैछ दिनभर यहाँ बसेर? चिल, जस्ट चिल। भाइ साहब, कस्तो फिल हुँदैछ?
दामी। यहाँ 2.5 घन्टाको बसाइ दामी भइरह।
रमाइलो त भयो नि होला त्यो यी झ्याउलाहरू
सबभन्दा धेरै चाहिँ यो मामा भान्जीले पुरा बिन्दास एकदम चिल मजा लिइरहेको छ अहिले चाहिँ। हामी नि रमाइरहेको छौँ, मोबाइल हेर्ने, चटपट खाने नि। यो भाइ चाहिँ टिकटकमा बिजी।
बिस्तारै खाना पनि यहीँ खाने जाने।
आनन्दले हो। यो भ्याउन 3 घन्टा लाग्छ है।